अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद अम्मा बाद।
5 1 3 8 2 5।
रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली।
10 मिनट का 5 1 3 है ना।
रब्बि ज़िदनी इल्मा।
मोबाइल नंबर तो यही, दूसरे नंबर दे देंगे उसमें।
सुब्हानका ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम।
सवाल आते हैं, यही बता देंगे।
आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा रमजानका समस्या र उसका समाधान र उसको सम्बन्धी केही कुराहरू राख्दैछु।
हाँ ठीक है, यही नंबर दे देना।
आज पनि हाम्रो विषय ती सम्बन्धी छन् र आजको विषयमा चाहिँ रोज़ाको सुन्नत, तरावीहको नमाज़ र सँगै नफ्ली रोज़ाको सम्बन्धीमा केही कुराहरू राख्ने प्रयास गर्दैछु, त सुन्नुहोला।
हाँ वो आएगा, दे देगा। हाँ बस आप चलेंगे यहाँ से 10 मिनट के अंदर।
सर्वप्रथम रोज़ाको सुन्नत। सेरी खाने रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि चाहिँ सेरी खाने गर, किनभने सेरीमा बरकत अर्थात् फाइदा राखिएको छ। यो हदीस चाहिँ बुखारी र मुस्लिममा बयान भएको छ। र रातिको अन्तिम समयमा सेरी खानु सुन्नत छ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मानिसहरूले सधैँ ठिकै रहनुहुन्छ जबसम्म कि उनीहरूले रोजा खोल्नमा छिटो र सेरी गर्नमा ढिलो गर्नुहुन्छ। यो हदीस पनि चाहिँ बुखारी र मुस्लिममा वर्णित भएको छ। दोस्रो सुन्नत चाहिँ के छ कि सूर्य अस्त भएपछि छिटै रोजा खोल्ने र रोतब अर्थात् आधा पाकेको खजुरले रोजा खोल्नु सुन्नत छ। तर यदि सम्भव छैन भने पानीले वा यदि खजुरले सम्भव छैन भने पानीले, र यदि त्यो पनि सम्भव छैन भने जे कुरा उपलब्ध छ ती कुराले रोजा समयमा नै खोलिदिनु हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत हो। तेस्रो चाहिँ रोजाको अवस्थामा दुआ गर्ने, खास गरी रोजा खोल्ने समयमा रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो तीन प्रकारको दुआ स्वीकार हुन्छ, रोजादारको दुआ, पीडितको दुआ र यात्रीको दुआ। अर्थात् अल्लाह तालाले यी व्यक्तिहरूको रोजा वा यी व्यक्तिहरूका प्रार्थना वा दुआलाई रद्द गर्नुहुन्न, बरु स्वीकार्नुहुन्छ। त्यसैले हामी पनि यो कुरालाई या यो अवसरलाई शुभ अवसर ठानेर सम्झेर यो कुरालाई चाहिँ ध्यान राखौँ र यस समयहरूमा चाहिँ दुआ गर्न प्रयास गर्दै गरौँ। रोजादारको लागि रमजानमा कयाम अर्थात् तरावीहको नमाज़ पढ्नु पनि उचित छ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जसले रमजानको महिनामा इमान र आस्था र उपहारको आशा गरी कयाम अर्थात् तरावीहको नमाज़ पढ्नुहुन्छ भने उसको पछिल्लो हरेक पाप माफ भइहाल्छ। यो चाहिँ बुखारी र मुस्लिममा बयान भएको छ। तसर्थ एउटा मुस्लिमलाई चाहियो कि इमामसँग तरावीहको नमाज़ पूरा गरोस्। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जुन सुकै व्यक्तिले इमामलाई फर्किनेसम्म उसँग कयाम अर्थात् तरावीहको नमाज़ पढ्नुहुन्छ भने त्यसको हकमा पुरै रातको कयाम उल्लेख हुन्छ। यो हदिस चाहिँ के छ, हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले अहले सुनन, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको यो हदिसले चाहिँ के छ र अहले सुननले रवायत गरेको छ। यानी बुखारी अहले सुनन अर्थात् चाहिँ सुनन तिर्मिजी, अबु दाउद, नसाई इत्यादि। त्यस्तै रमजानमा जे जे कार्य चाहिँ अधिक गर्नु उचित छ त्यसमध्ये यो पनि हो कि अधिकभन्दा अधिक सदका अर्थात् दान गर्ने, त्यस्तै अधिकभन्दा अधिक कुरान पढ्नको प्रयास गर्नु पनि राम्रो हो, किनकि रमजानको महिना कुरानको महिना हो र कुरान पढ्ने व्यक्तिले हरेक अक्षरको बदलामा एक पुण्य पाइन्छ र हरेक पुण्य चाहिँ 10 गुणासम्म विकसित हुन सक्छ। त्यसैले हामी कुरानमाथि ध्यान दियौँ र रमजानमा अधिकभन्दा अधिक र अरू महिनामा पनि सधैँ पढ्दै गरौँ। तरावीहको नमाज़ रमजान अर्थात् रमजानको महिनामा हामी व्रत लिन्छन्, अनेकौं किसिमका भक्तिहरू गर्छन्, अल्लाहलाई खुश पार्न प्रयास पनि गर्छौँ। सँगै चाहिँ के छ, यो पनि यानि रमजानको सुन्नत मध्ये यो पनि छ कि हामी रमजानका महिनामा रातमा चाहिँ तरावीका नमाज पढाउँ, त्यसलाई क्याम पनि भनिन्छ। त सुन्नुहोला यस सम्बन्धमा हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ। तरावी चाहिँ रमजानमा रातको सामूहिक नमाज हो। त्यसको समय इशा नमाज पछि देखि फजर उदय हुनेसम्म हुन्छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले रमजानको कयामप्रति प्रेरित गर्नुभएको छ। सुन्नत अनुसार 8 रकात नमाज पढ्ने र प्रत्येक 2 रकातमा सलाम फेर्ने र यदि 8 रकात भन्दा अधिक पढ्नुहुन्छ भने त्यसमा कुनै हर्ज वा आपत्ति छैनन्। त्यस्तै तरावीको नमाज सुन्नतको तरिका यो हो कि बिस्तारै बिस्तारै लामो नमाज पढ्ने, तर नमाज पढ्ने व्यक्तिहरूलाई कष्ट र कठिनाईमा नपार्ने। तरावीका लागि महिलाहरूको उपस्थितिमा पनि कुनै आपत्ति छैन। यदि कुनै खतरा छैन र महिलाहरू आफ्नो सिंगारलाई छोपेर सुगन्ध प्रयोग नगरी पर्दामा निस्कन चाहनुहुन्छ भने मस्जिदमा गएर सुन्नत अर्थात् तरावीको नमाज पढ्न सक्नुहुन्छ। तर 8 रिकात तरावी र 3 रिकात वित्र अर्थात् जम्मा 11 रिकात हाम्रो सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छ। र यो कुरालाई ध्यानमा राखिकन हामी सुन्नतको अनुसरण गर्दै 11 रिकात अर्थात् चाहिँ 8 रिकात तरावी र 3 रिकात सुन्नत नै पढ्दै गरौँ। यसैमा हामीहरूको लागि भलाइ रहेको छ र सुन्नतको अनुसरण गरौँ, सुन्नतलाई जीवनमा लागू गर्दै गरौँ। यो चाहिँ के छ हाम्रो लागि लाभदायक र यो शुभ पहिचान पनि र शुभ कार्य पनि हो। आदरणीय दाइ भाइहरू, अबको विषय चाहिँ के छ ले नफिल रोजा। नफिल रोजा रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले निम्न दिनको रोजा प्रति प्रेरित गर्नुभएको छ। शव्वाल महिनामा 6 दिन रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जसले रमजानको रोजा राख्नुभयो र त्यसपछि शव्वालको 6 थप रोजा राख्नुभयो भने त्यो व्यक्ति यस्तै भयो जस्तो कि सदा सदाका लागि रोजा राखेको। यो हदिस चाहिँ मुस्लिम शरीफमा वर्णित भएको छ। सोमबार र बिहिबार 2 दिनको रोजा लिनु, सप्ताहको 2 दिनको रोजा लिनु चाहिँ के छ रे हाम्रो सन्देशवाहकबाट प्रमाणित छ। तेस्रो चाहिँ प्रत्येक महिनामा 3 दिन र यदि बीच महिनाको रोजा राख्नुभयो भने राम्रो हुन्छ, अर्थात् 13, 14, 15 अरबी तारिकको हिसाबले 13, 14, 15, 13, 14, 15 को पनि रोजा लिनु हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छ। चौथोमा चाहिँ के छ आशुराको दिन अर्थात् मुहर्रम महिनाको 10 गते, तर यहुदीहरूको विरोधमा त्यसभन्दा एक दिन अघि अथवा एक दिन पछि रोजा राख्नु उत्तम छ। अबु कतादा रदियल्लाहु ताला अन्हुको हदिसमा छ कि रसुलुल्लाह सल्लाहु अलैहि वसल्लमले भन्नुभयो, आशुराको रोजा प्रति म अल्लाहसित यो आशा राखेको छु कि विगत एक वर्षको पाप माफ भइहाल्छ। मुस्लिम शरीफको यो रिवायत छ। पाँचौँ चाहिँ अरफाको दिन अर्थात् जुलहिज्जा महिनाको 9 गते हदिसमा छ कि अरफाको रोजा प्रति म अल्लाहसित यो आशा राखेको छु कि विगत एक वर्ष र आगामी एक वर्षको पाप माफ भइहाल्छ। मुस्लिम शरीफको यो रिवायतहरू छ। जुन दिनमा रोजा राख्नु वर्जित गरिएको छ अनि जुन दिनमा रोजा राख्नु मनाही छ, व्रत लिनु मिल्दैनन्, हाम्रो सन्देशवाहकले मना गर्नुभएको छ, त त्यो दिनहरू के छ यो पनि सुनि नै हाल्नुहोस्। ईद र बकरा ईदको 2 दिन, ईद र बकरा ईदको 2 दिन चाहिँ के छ व्रत लिनु मनाही छ। दोस्रो नम्बरमा चाहिँ तशरीकको 3 दिन अर्थात् जुलहिज्जाको 11, 12, 13, जुलहिज्जाको 11, 12, 13 यो गतेमा मर्द मान्छेहरूलाई रोजा राख्न मनाही गरेको छ। तर हज हज्जे किरान, तर हज्जे किरान र हज्जे तमत्तु गर्नेहरू बाहेक यदि हदी अर्थात बलिको जनावर उपलब्ध छैन भने, हज्जे किरान र तमत्तु गर्ने व्यक्तिको साथमा यदि हदी अर्थात हजको जो कुर्बानी छ त्यो छैनन् भने त्यो उसले के छ भने यो व्रत लिन सकिन्छ। तेस्रो चाहिँ मासिक धर्म सुत्केरीको समय, तेस्रो चाहिँ मासिक समय, मासिक यानि महिनावारी रगत जो आइमाईको साथमा खास छ र सँगै चाहिँ सुत्केरीको जो बच्चा जन्मेपछि रगत आउँछ। चौथो चाहिँ के छ भने श्रीमान घरमा उपस्थित भएको अवस्थामा श्रीमतीले रोजा राख्ने। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, श्रीमतीलाई आफ्नो श्रीमानको अनुमति बिना रमजान बाहेक अरू समयमा रोजा राख्नु मिल्दैन। यदि श्रीमान घरमा उपस्थित छैन भने उसको इच्छा छ। यो हदिस चाहिँ बुखारी र मुस्लिममा वर्णित भएको छ। अर्थात् चाहिँ नफ्ली रोजाको लागि श्रीमानको अनुमति जरुरी छ। श्रीमानले अनुमति दियो भने व्रत लिन सकिन्छ वा मनाही गरेको छ। यो कुराहरू थियो जो रमजानको समस्या सम्बन्धी केही महत्त्वपूर्ण कुराहरू म तपाईहरूको सामनेमा राखेको छु। मलाई आशा छ कि यो कुरा मेरो लागि र तपाईहरूको लागि चाहिँ लाभदायक प्रमाणित हुनेछन्। अल्लाहसित प्रार्थना गरौँ कि अल्लाह ताला हाम्रो व्रत र रोजा सँगै यो महिनामा अधिकभन्दा अधिक जो हामीले पुण्यहरू गर्दैछौँ त्यो कुराहरूलाई अल्लाह तालाले स्वीकार गरोस् र सँगै अनेकौँ किसिमको जो पुण्यको कुराहरू छन् त्यो सबैलाई सकेसम्म अल्लाहले हामीहरूलाई अपनाउन र जीवनमा लागू गर्न क्षमता प्रदान गरोस्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।